त्यसपछि अलि
ज्यूहरू, त्यसै गरी प्रोजेक्टरको माध्यमबाट प्रेजेन्टेसन क्लासहरू त्यो सञ्चालन गर्नको लागि हामीले योजना बनाएका छौँ। यहाँहरू उपस्थित हुनुभएका सम्पूर्णले अन्तमा our honorable and his team and all of the to welcome you all in this यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
होटल सङ्घ सौराहाका अध्यक्ष क्लबका सम्पूर्ण मेम्बरहरू ज्यूहरूलाई पनि त्यस कक्षा कोठाको उद्घाटन गरिदिनु भाइ बहिनीहरूलाई एकदमै तयारी बिरुवा कार्यक्रममा शोभा बढाइदिनु हुनको लागि यसले थप ऊर्जा प्रदान गर्नेछ भने।
ल ओके भयो ल।
कम्प्युटर भएन, किताब भएन, तपाईँले आफूले किन्न सक्नु भएन भन्ने भावनालाई कदर गर्दै हामीले लाइब्रेरी पनि यहीँ बनाएका छौँ र आज यो स्कुलको उद्घाटन हुँदैछ। यसमा म धेरै नै खुसी छु। यो स्कुलको उद्देश्य पैसा कमाउनु नभई राम्रो शिक्षा यहाँ तपाईँहरूलाई पस्किने नै हो। यहाँबाट कमाएर हामी कसैले पनि एक रुपियाँ पनि लाने छैन। यहाँबाट कमाएको पैसाले यो स्कुललाई एउटा अन्तर्राष्ट्रिय स्तरको बनाएर बढी भएको पैसा जसरी जब हामी कमाउन सक्छौँ, नजिकका शिक्षा संस्थाहरूलाई हामीले सहयोग गर्नेछौँ। जस्तै इक्जाम्पललाई हाम्रो नजिकै बछौली स्कुल छ, भोलिको दिनहरूमा हामीले यो स्कुललाई सहयोग गर्नेछौँ। त्यो स्कुलमा हामीले लाइब्रेरी बनाउँछौँ, त्यो स्कुलमा हामीले ल्याब बनाउनेछौँ, त्यो स्कुलमा हामीले कम्प्युटर बनाउनेछौँ, त्यो स्कुलमा हामीले शिक्षालाई ट्रेनिङ दिनेछौँ। यसरी त्यो स्कुल पनि शिक्षा र क्वालिटी राम्रो भएको खण्डमा सम्पूर्ण गाउँलेहरूले चाहिँ सहयोग पाउनेछन्। त्यसैले हाम्रो यो नेक उद्देश्यलाई अगाडि बढ्ने हौसला दिँदै तपाईँहरूको सहयोगको अति नै आवश्यक छ। यति भन्दै म धेरै नबोलिकन यहीँ बिदा हुन्छु। धन्यवाद।